नमस्कार। आज कुमार नगरकोटीको एउटा पुस्तक लिएको छु र आवरणमा यहाँ केही पढ्ने चिजहरू छैनन्, त्यसैले म यसको क्लोज-अप सुनाउने कोसिस गर्छु, वाचन गर्ने कोसिस गर्छु, तर बुझिन्न होला केही पनि, तर पनि आवरणको साथमा क्लोज-अप। काठमाडौँका सातवटा ठाउँमा ठड्याइएका होर्डिङ बोर्डमा मोडल सुश्री मुमुक्षा ताम्राकारलाई विभिन्न साइकिडेलिक पोज एन्ड पोस्चरमा तपाईँ यदाकदा देख्नुहुँदो हो। सात रङमा, सात ढङ्गमा। विज्ञापनमा बोल्ड अक्षरमा लेखिएको क्याच फ्रेजलाई मनमनै उच्चारण गर्नुहुँदो हो। से फोक्सुन्डो, फोक्सुन्डो भन। हवलदार सम्भोग शमशेर राणाले सेवाबाट स्वैच्छिक अवकाश लिइसकेको छ। उसको रिपोर्टिङ गर्ने स्वाभाविक अन्दाज चाहिँ ज्यूका त्यूँ छ। कसैले फोनमा सोध्यो भने ऊ आज पनि भन्ने गर्छ, भूपू हलदार Sambhog Shamsher Rana, the Bhumiputra, reporting from bathroom sir. Doctor शब्दाङ्गगत याक्थुम्बाले भित्तामा पुनः एडलर, युङ र फ्रायडका तस्बिर झुन्ड्याएको छ। उसकी गर्लफ्रेन्ड अक्षता कुँवर डबल जिउकी भएकी छे। अक्षताको पेटमा ट्विन्स अर्थात् डबल बच्चाहरू एकसाथ हुर्किरहेछन्। कहिलेकाहीँ हँसी मजाकको लहरमा डाक्टर शब्दाङ्गगत गर्लफ्रेन्डसित भन्छ, अक्षता my darling, Tathagata स्वप्नदर्शी र म तिम्रो पाठेघरभित्र एकैसाथ कसरी ट्रान्सप्लान्ट भयौँ? झोछेको छलमान्दु क्याफे सदाझैँ शान्त नै रहने गर्छ। फ्रक लगाएकी लिप्स्टिका यताउता फराकफुरुक गर्दै हिँडेको अझै पनि देख्न सकिन्छ। यदाकदा टेबल नम्बर 13मा ऊ मेरो स्मृतिमा चुपचाप गुमसुम कुन्नी के के सोचिबस्छे। यस्तो बखत टेबल नम्बर 17को कवि ऊ सामु आउँछ र झोक्किँदै भन्ने गर्छ, लिप्स्टिका, किन यस्तो उदास कुरा सोची बसे कि? तिमीले सोचेका सम्पूर्ण कुराहरू मेरो ऐनामा पोस्ट भइरहेका छन्। प्लिज सोच्न बन्द गर र सुकुमेलको चिया खाऊ, नत्र चिया ओइलाइ जान्छ। कहिलेकाहीँ कुहिरिलो बिहान हुस्सुहरूको कुना काप्चीबाट खर्पन बोकी कुप्रे निस्कन्छ भन्ने जनश्रुति अद्यापि प्रचलनमा छँदैछ। यद्यपि उसलाई देख्नेहरूको सङ्ख्या सहरमा क्रमशः घटिरहेको छ। कथम कदाचित कुप्रेसित तपाईँको कुनै बिहान जम्का भेट भयो भने कृपया सोध्नुहोला, कुप्रे दाजु आज बोहनी भयो? अल्फोन्से लेग्रोसको केश विन्यासालयमा आजकल कुनै भीमकाय जगल्ती मानव आफ्नो ड्रेडलक्स मुण्डन गराउन जाँदैन। अल्फोन्सेलाई कसैले यस्तो सोद्धा पनि सोध्दैन, Do you shave white pubic hair, Alphonse? Mars or Venus बेच्ने तर्खरमा छ। उसले आफ्नो पसलमा फर सेलको बोर्ड झुन्ड्याएको छ। सिनेमाज एनाटोमीमा प्रकाशित फ्रान्सवा ट्रुफोको अन्तर्वार्ता उसले आजसम्म पढिसिद्ध्याएको छैन। यदि तपाईँलाई फ्रान्सवा ट्रुफोको अन्तर्वार्ता पढ्ने इच्छा छ भने अल्फोन्से लेग्रोसको उक्त पसल तपाईँ खरिद गर्न सक्नुहुन्छ। छिकमुगलको मजिपा टेलरिङ हाउसको पार्किङ लटमा ब्ल्याक हार्ली डेभिडसन स्ट्रिट 700लाई तपाईँ आज पनि देख्न सक्नुहुन्छ। काठमाडौँको हावापानीले ब्ल्याक बाइकको लुक्स एन्ड पर्सनालिटीमा प्रशस्त खिया लगाइदिएको छ। तपाईँले टेस्ट ड्राइभ गर्न चाहेको खण्डमा मलाई लाग्छ त्यो कालो बाइक अझै स्टार्ट हुन्छ। के तपाईँ टेस्ट ड्राइभ गर्न इच्छुक हुनुहुन्छ? प्ले कार्ड बोकी हिँड्ने साडी नलगाउने नारी नि। उसको देहान्त भइसकेको हुनुपर्छ। पाटन म्युजियमको सन्ध्याकालीन दृश्यमा ऊ देखा परेकी नै अन्तिम हो। मार्च 1, 2013मा उसको धुवाँको फोटो प्रदर्शनीमा ऊ पनि त्यहाँ आएकी हुनुपर्छ भन्ने कुरामा सायद आंशिक सत्यता छ। देख्न त उसलाई कसैले देखेको पुष्टि भएन, तर ज्ञ प्लेकार्ड धुवाँको सङ्ग्रहालयमा पाइयो। भुइँमा अनाथ।
धुवाँको सङ्ग्रहालयमा ज्ञ प्लेकार्ड तपाईँ आज पनि देख्न सक्नुहुन्छ। त्यसलाई दुवै हातले समात्ने सारी नलगाउने नारी चाहिँ देख्नुहुने छैन। भूमिगत च्याम्बरको पुड्के बुक सेल्फमा क्रमैसँग देख्न सकिन्छ मुमुक्षा ताम्राकारको डायरी, स्वप्नदर्शीको D5 100को निकोन क्यामेरा, ट्राइपड, रौँको बट्टा, एक मुठा ड्रेडलक्स, ढाडमा ज्ञ कुदिएको काठको कलात्मक सिगरेट केस र कबालाको निलो किताब र कफी टेबलको एस ट्रेमा किचिमिची परेका सातवटा ब्ल्याक ज्ञका ठुटाहरू।